नववर्ष 2077 को हार्दिक मंगलमय शुभकामना सहित प्रस्तुत छ। 2077 तपाईको के कसरी व्यतीत हुन्छ ग्रह गोचरमा आधारित वार्षिक राशिफल। सुरुमा रहेको छ मेष राशि। यस वर्ष बृहस्पति अनुकूल रहनाले थालेका काम पूरा हुनेछन्। अध्ययन अध्यापन कार्य सफल रहनुका साथै बौद्धिक क्षेत्रका सबै काम बन्नेछन्। राहु, केतु र शनि प्रतिकूल रहनाले पुर्ख्यौली सम्पत्तिमा विवाद आउने, मानसिक तनाव बढ्ने र अनावश्यक झमेलामा फस्नुपर्ने योग छ। व्यापार व्यवसायबाट लाभ हुनेछ। नोकरीमा पदोन्नति हुनेछ। वैदेशिक क्षेत्रबाट लाभ हुनेछ। पारिवारिक स्वास्थ्यमा खर्च बढे पनि वर्षको उत्तरार्धमा आकस्मिक धन लाभ हुनुका साथै पछि लाभ हुने कामको थालनी हुनेछ। श्रावण, मङ्सिर र चैत महिना अशुभ फलदायी रहेका छन्। वृष राशि, व्यापार व्यवसाय र वैदेशिक क्षेत्रबाट राम्रै आम्दानी हुनेछ। दाम्पत्य जीवनका समस्याहरू समाधान हुनेछन्। नोकरीमा प्रगति हुने वर्ष छ। धार्मिक काम हुनेछन् र तीर्थयात्रा रमाइलो हुनेछ। जग्गा जमिन र वाहन सम्बन्धी कारोबार त्यति सन्तोषजनक हुने छैन। पारिवारिक समस्याले सताउने र अनावश्यक खर्च समेत हुने देखिन्छ। यस वर्ष नयाँ कामको थालनी हुनेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, भदौ र पुस महिना अशुभ रहेका छन्। मिथुन राशि, मध्यम समय रहेको छ। बृहस्पति प्रतिकूल रहनाले अध्ययन अध्यापन कमजोर रहनेछ। व्यापार सन्तोषजनक रहने छैन। वैदेशिक क्षेत्रबाट लाभ हुनेछ। नयाँ कामको थालनी हुनेछ। वर्षारम्भमा राहु र केतु प्रतिकूल रहनाले आफ्नो र पारिवारिक स्वास्थ्यको क्षेत्रमा खर्च हुने देखिन्छ। अडैया शनिका कारण शरीरमा आलस्य, काममा ढिलासुस्ती, मनमा अशान्ति, झुट्टा आरोप आदि अनिष्ट फल लाग्ने भएकोले शनिदेवको पूजा आराधना र शान्ति गराउनु पर्नेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, मङ्सिर र चैत महिना शुभ रहेका छन्। कर्कट राशि, राम्रो समय आएको छ। शत्रुहरू नाश हुनेछन्। सन्तान सुख मिल्नेछ। वैदेशिक कामबाट राम्रो लाभ हुनेछ। नयाँ कामको थालनी हुनेछ। अध्ययन अधुरो रहनेछ। साझेदारी काममा विवाद उत्पन्न हुनेछ। नोकरीमा मान सम्मान मिल्नेछ। दाम्पत्य जीवनमा विश्वासको सङ्कट देखा पर्नेछ। धार्मिक क्षेत्रको यात्रा हुनेछ भने सामाजिक काममा धेरै समय बित्नेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, कार्तिक र पुस महिना शुभ रहेका छन्। सिंह राशि, राम्रो समय आएको छ। अधुरो रहेको अध्ययन अध्यापन कार्य पूरा हुनेछ। सन्तान सुख मिल्नेछ। वर्षको पूर्वार्धमा राहु र बृहस्पति अनुकूल रहनाले आम्दानी राम्रो हुनुका साथै आम्दानीका नयाँ स्रोतहरू देखा पर्नेछन्। दाम्पत्य जीवनमा विश्वासको सङ्कट भने देखा पर्नेछ। धार्मिक क्षेत्रको यात्रा हुनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछन्। नोकरीमा मान सम्मान मिल्नेछ। कुटुम्बसँग लेनदेनको कारोबारले मनमुटाव निम्त्याउने योग छ। व्यापार र वैदेशिक क्षेत्रबाट भने राम्रो लाभ मिल्नेछ। आर्थिक दृष्टिले जेठ, असार, मङ्सिर र माघ महिना शुभ रहेका छन्। कन्या राशि, मिश्रित फलदायी समय आएको छ। भूमि एवं वाहनको प्राप्तिको योग रहेको छ। व्यापारबाट सोचे अनुरूप लाभ मिल्नेछ। पुर्ख्यौली सम्पत्ति पारिवारिक समस्याको बिउ बन्नेछ। वैदेशिक क्षेत्रको काम अधुरै रहनेछ। नोकरीमा अब्जस खप्नु परे पनि पदोन्नति हुनेछ। अध्ययनमा सफलता मिल्नेछ। आँखा सम्बन्धी समस्याले वर्षारम्भमा सताउनेछ। धार्मिक काममा धेरै समय बित्नेछ। आर्थिक दृष्टिले असार, साउन, पुस र फागुन महिनाहरू लाभदायक रहेका छन्। तुला राशि, मध्यम फलदायी वर्ष रहेको छ। मुद्दा मामिलामा विजय हुनुहुनेछ। आफन्तसँगको लेनदेन कारोबारले फाटो ल्याउनेछ। व्यापारबाट सामान्य लाभ मिल्नेछ। दाम्पत्य जीवनमा देखा परेका समस्याहरू क्रमशः समाधान हुँदै जानेछन्। हरेक काममा पारिवारिक सहयोग मिल्नेछ। अध्ययनमा सफलता मिल्नुका साथै वैदेशिक क्षेत्रको काम बन्नुका साथै राम्रो आम्दानी समेत हुने देखिन्छ। नयाँ कामको थालनी हुनेछ। नोकरीमा पदोन्नति हुनेछ। वर्षौंदेखि चल्दै आएको पुर्ख्यौली सम्पत्तिमा विवाद उत्पन्न हुनेछ। आर्थिक दृष्टिले साउन, भदौ, माघ र चैत महिना शुभ रहेका छन्। वृश्चिक राशि, सामान्य फलदायी समय रहेको छ। हरेक काममा पारिवारिक सहयोग मिल्नेछ। सन्तान सुख मिल्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। शत्रुहरू परास्त हुनेछन्। जग्गा जमिन, मोटर गाडीको सुख मिल्नेछ। नोकरीमा पदोन्नति हुनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। सामाजिक र धार्मिक काममा अधिक समय मिल्नेछ। वैदेशिक क्षेत्रको काम बन्नेछ। वर्षको उत्तरार्धमा बन्न लागेको काम बिग्रने, साझेदारी काममा विवाद बढ्ने र मुद्दा मामिलामा समेत फस्नु पर्नेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र फागुन महिना शुभ रहेका छन्। त्यसैगरी अर्को राशि रहेको छ धनु राशि। यस वर्ष सामान्य फलदायी समय रहेको छ। आफ्नै बोलीका कारण आफन्त टाढिने र कामहरू बिग्रनेछन्।
पेट सम्बन्धी समस्याले वर्षारम्भमा सताउनेछ। नोकरीमा अब्जस खप्नु परे पनि मान सम्मान बढ्नेछ। वर्षको उत्तरार्धबाट स्वास्थ्य सम्बन्धी समस्याहरूबाट मुक्ति मिल्नेछ भने साढे साती शनिको कारण झुट्टा आरोप लाग्ने, बन्धनमा पर्ने, धनको नोक्सान हुने, आफन्तमा वैरभाव हुने जस्ता अशुभ फल लाग्ने भएकाले शुभ फल प्राप्तिका लागि शनिदेवको पूजा आराधना, स्तोत्रपाठ, शान्ति गर्नुपर्नेछ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र चैत महिना शुभ रहेका छन्। मकर राशि। यस वर्ष मकर राशि हुने जातकका लागि मध्यम फलदायी समय रहेको छ। आर्थिक उत्थानका लागि नयाँ नयाँ काममा हात हाल्ने काम हुनेछ। तर साढे साती शनिका कारण पारिवारिक समस्या, मनमा अशान्ति, झुट्टा आरोप, काममा ढिला सुस्ती जस्ता अनिष्ट फल लाग्ने भएकाले शनिदेवको शान्ति गर्नु राम्रो हुनेछ। नोकरीमा थुप्रै अब्जस खप्नुपर्नेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुने देखिन्छ। यस वर्ष आम्दानीले खर्च धान्ने छैन। सामाजिक र धार्मिक काममा धेरै समय बित्नेछ। वर्षको उत्तरार्धबाट अध्ययनमा जाँगर चल्नेछ। आर्थिक दृष्टिले असार, कार्तिक र मङ्सिर महिना शुभ रहेका छन्। कुम्भ राशि। सामान्य फलदायी वर्ष रहेको छ। व्यापारबाट राम्रै फाइदा हुने योग देखिन्छ। पुर्ख्यौली सम्पत्तिको विवादले आफन्तहरू टाढिनेछन्। शत्रुहरू आफ्नो शरणमा पर्नेछन्। पारिवारिक स्वास्थ्य रक्षाका लागि कुनै ठुलो धनराशि खर्च गर्नुपर्ने देखिन्छ। नोकरी र सामाजिक कामबाट सन्तुष्टि मिल्नेछ। अध्ययन अध्यापन तथा वैदेशिक क्षेत्रको काम सफल हुनेछ। आर्थिक दृष्टिले श्रावण, मङ्सिर र पुस महिना शुभ रहेका छन्। मीन राशि। यो वर्ष मीन राशिका व्यक्तिहरूलाई राम्रो समय आएको छ। अधुरा कामहरू पुरा हुनेछन्। भूमि तथा वाहन प्राप्तिको योग छ। दाजुभाइ बीचको विवाह समाप्त हुनेछ। मुद्दा मामिलामा विजय हुनेछ। नोकरी र सामाजिक कारणबाट फुर्सद मिल्ने छैन। वैदेशिक क्षेत्रको काम अधुरै रहनेछ। उद्योग व्यवसायबाट मध्यम लाभ हुनेछ। आर्थिक दृष्टिले असार, भदौ, पुस र माघ महिना शुभ रहेका छन्। आदरणीय दर्शकवृन्द, यो त थियो 2077 साल तपाईको के कसरी व्यतीत हुन्छ ग्रह गोचरमा आधारित वार्षिक राशिफल। यस वर्ष शनिदेव श्रावण 21 गतेसम्म र मङ्सिर 1 गतेपछि मकर राशिमा र श्रावण 21 गतेपछि मङ्सिर 1 गतेसम्म धनु राशिमा रहनाले निम्न राशिका व्यक्तिहरूलाई निम्न अनुसार अढैया र साढे साती शनिको प्रभाव रहनेछ। वृश्चिक राशि हुनेहरूका लागि श्रावण 21 गतेदेखि मङ्सिर 5 गतेसम्म अन्त्य साढे साती दशा रहनेछ। धनु राशि हुनेका लागि वर्षभरि मध्य र अन्त्य साढे साती दशा रहेको छ। मकर राशि हुनेका लागि वर्षभरि आधे र मध्य साढे साती दशा रहेको छ। कुम्भ राशि हुनेहरूका लागि श्रावण 21 गतेसम्म र मङ्सिर 1 गतेपछि आधे साढे साती दशा रहेको छ। वृष र कन्या राशि हुने जातकका लागि श्रावण 21 गतेदेखि मङ्सिर 1 गतेसम्म अढैया शनि दशाको योग छ। मिथुन र तुला राशि हुने जातकका लागि श्रावण 21 गतेसम्म र मङ्सिर 1 गतेपछि अढैया शनि दशाको प्रभाव रहेको छ। अढैया र साढे साती शनि हुँदा के कस्तो फल प्राप्त हुन्छ त? झुट्टा आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने र सञ्चित धनको नाश गराउने जस्ता फलहरू साढे साती र अढैया शनि पर्ने व्यक्तिलाई हुन्छन्। अढैया वा साढे साती शनि भए पनि आफ्नो जन्म लग्न कुण्डलीमा स्वगिरी, मित्रगिरी, उच्च राशि र 3, 6, 11 स्थानमा शनि भएका व्यक्तिहरूका लागि शनिको नकारात्मक फल लाग्ने छैन। यस्ता व्यक्तिको लागि शनिदेवले शुभ फल दिनेछन्। अनिष्ट फलबाट बच्नको लागि देवी पूजा, शनि मुद्रिका धारण, शनि स्तोत्र पाठ, पिपलमा जल चढाउने र रत्नको प्रयोगका साथै अन्य उपायहरू ज्योतिषीको सल्लाह अनुसार गर्नुपर्नेछ। आदरणीय दर्शकवृन्द, हामीले प्रस्तुत गर्यौं सम्वत 2077 साल तपाईँको के कसरी व्यतीत हुन्छ वार्षिक राशिफल र कुन कुन राशिका लागि यस वर्ष अढैया र साढे साती शनिको प्रभाव रहेको छ र त्यसको शनिको फल के हुन्छ त्यसको बारेमा विस्तृत जानकारी हामीले तपाईँलाई प्रस्तुत गर्ने प्रयास गर्यौं। तपाईँलाई यस भिडियो कस्तो लाग्दछ कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै सत्य तथ्य सूचना समाचार गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस वार्षिक राशिफलबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको 2077 साल शुभ रहोस्। नमस्कार।